विपिन जोशी मरेको घोषणा भएको छ अन्तिममा। सो इजरायली आर्मीले नेपाल एम्बेसी इजरायलमा रहेकोलाई कन्फर्म गरेको छ कि विपिन जोशी मरिसक्यो भनेर, जता चेकलिस्टमा उनको नाम पनि लेखिएको छ र विपिन जोशीको लास पनि आज नेपालमा फर्काइन्छ। सो एकदम दुःखको खबर हो यो। Rest in peace Bipin Joshi.
हार्दिक श्रद्धाञ्जली विपिन जोशी। आज पुरै नेपाल पर्खेर बसेको थियो, कतै विपिन जोशी फर्केर आउँछ कि, जीवितै फर्किन्छ कि भनेर खुसीको खबर सुन्नका लागि तर्सेको थियो। तर भर्खरै मात्रै इजरायलको न्युज च्यानलबाट चारवटा लासमध्ये एउटा नेपाली विद्यार्थी अर्थात् विपिन जोशीको लास भएको पुष्टि गरेको रहेछ। हामीले धेरै कुर्यौँ, विगत 2 वर्षदेखि आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, कहिले आउँछ भनेर विपिन जोशीको पर्खाइमा हरेक नेपाली पर्खेर बसेको थियो। विडम्बना आज लास विपिन जोशीको लास भएको अथवा चारवटा लासमध्ये एउटा विपिन जोशीको हो भनेर पुष्टि नै गरेछ। दुःख लाग्यो, साह्रै दुःख लाग्यो। आज पुरै नेपाल रोइरहेको छ। बिहानदेखि पर्खेको थियो, कतिजनालाई रिहाई गर्छ हेरिरहेको थियो, कुरिरहेको थियो। आज त्यो घर परिवारमा के भएको होला, जुन बहिनी आमा बाउको हालत के भएको होला वर्षौँदेखि, उहाँहरूलाई धैर्य धारणा गर्ने क्षमता दियोस् भगवान्ले, यही कामना गर्दछु। र फेरि पनि स्वर्गमा बास होस्। Rest in peace beautiful soul.
Bipin जोशीलाई हमास समूहले अलुमिम किबुजबाट असोज 30, 2080मा अपहरण गरेको थियो। नेपाली जनतालाई आश थियो कि हमासको 20 जना जीवित हस्टेजेस मध्ये विपिन जोशी पनि एक रहनेछ भनेर। तर आज त्यो आशको किरण निभेको महसुस हुँदैछ। हमासको कब्जामा रहेका विपिन जोशी जीवित नरहेको इजरायलले जानकारी दिएको छ। इजरायली अधिकारीले परिवारलाई सम्पर्क गरेर विपिन जोशी जीवित नभएको जानकारी दिएका छन्। आज इजरायली प्रधानमन्त्री कार्यालयका अधिकारी र इजरायली सेनाका कमान्डरले अमेरिकामा रहेका आमा र बहिनी तथा नेपालमा रहेका आफन्त किशोर जोशी, नेपाल इजरायल एम्बेसडर धनप्रसाद पण्डित सबैलाई भिडियो कन्फरेन्स मार्फत यो दुःखद समाचारको जानकारी दिएका छन्। आइडिएफ इजरायली डिफेन्स फोर्सले विपिनको शव परिवारलाई बुझाउने र विपिन कसरी मारिए त यसको पनि इन्फर्मेसन दिने प्रयास हुनेछ भनेर बताएका छन्। Bipin Joshi learn and earn program अन्तर्गत इजरायलमा पढ्न गएका थिए। जोशी लगायत अरू 16 नेपाली अलुमिम किबुज भन्ने ठाउँमा काम पनि गर्थे। तर हमासको 2080 असोज 23मा भएको आक्रमणमा धेरैको ज्यान गएको थियो, जसमध्ये 10 नेपालीले आफ्नो ज्यान गुमाए भने 5 जना घाइते भएका थिए र विपिन जोशीलाई चाहिँ हमासले हस्टेज बनाएर आफ्नो अड्डामा लिएर गएका थिए। 2 वर्षपछि आज रिलिज हुने हस्टेजेसहरूमध्ये विपिनको नाम नहुँदा विपिन जीवित नरहेको जानकारी आए पनि विपिनको दाई किशोर जोशीले आफू इजरायली अफिसियल्सहरूसँग सम्पर्कमा रहेको हुँदा विपिन सकुशल घर फर्किने अझै आश रहेको पनि बताएका छन्। हामी पनि चाहन्छौँ केही चमत्कार होस् र विपिन जोशी जीवित भएको समाचार सुन्न पाऊँ। Hope and prayer.
Bipin जोशीको चाहिँ मृत्यु भइसकेको रहेछ होइन। अहिले यो न्युजहरू देख्दाखेरि म एकदम छक्क परेका, किन भन्दा अघि बिहान ड्युटीमा मोबाइल हेर्दाखेरि चाहिँ विपिन जोशी आज छुट्ने भनेर न्युज देखिरहेको थिएँ। सो अहिले हेर्दाखेरि यस्तो देख्दाखेरि चाहिँ एकदम नराम्रो लाग्यो होइन। मलाई मात्रै नराम्रो होइन, सारा नेपालीलाई नराम्रो लागिरहेको छ। किन भन्दा यो तिहारमा चाहिँ अब विपिन जोशी फर्किने चान्स छ भनेर हामी प्रे गरिरहेको थियौँ नि त होइन। सो अब यो सत्य हो, अब सत्य असत्य होस् यो कुरा होइन, अब धेरै हुन्छ नि। अब अझै पनि आश राखौँ होइन, भगवानको कृपाले, पशुपतिनाथको कृपाले, पाथिभरा माताको कृपाले होइन, सब जो जो भगवानहरू हुनुहुन्छ मान्ने गुन्ने होइन, सबजनाले यो न्युज चाहिँ झुटो बनाइदिनु होला होइन। अनि अझै आश होस्, अब जे भए पनि एउटा होप छ होइन, छ कि छैन थाहा छैन, र पनि छ, होप छ होइन। एउटा यो न्युज चाहिँ झुटो होस् अनि त्यसपछि विपिन जोशी चाहिँ घर फर्कियोस् होइन। अब के भन्नु यार गाइज, अब यो कुरा लास्टै नरमाइलो भयो क्या हुन्छ नि। अब कसरी त्यो कल्पनै गर्न नसकिने कुरा हो क्या। अब हुन्छ नि सबै अब नेपालीहरू हुन्छ नि, अब हामी अब यत्रो नेपालबाट दुःख गर्न आउँछौँ विदेश, केही सपना बुनेर केही सोचेर, अनि विदेशमा यस्तो भयो भने यो कल्पना गर्न सकिन्छ त? सकिन्न नि यस्तो कुराहरू भनेको होइन। सो अब के गर्नु, यस्तै छ देशको परिस्थिति होइन। हाम्रो अब के भन्छ ज्यानको सुरक्षा छैन विदेशमा। अब जस म अरू केही भन्न चाहन्न, यो न्युज चाहिँ झुटो होस् होइन। के भन्नु यार, अब यस्तै हो जिन्दगी, अब के गर्नु, अब जन्मेपछि मर्नै पर्छ होइन। तर यो हमासले पनि लास्टै नराम्रो काम गर्यो क्या होइन। एटलिस्ट बाँचेको भए त राम्रो हुन्थ्यो। तर पनि जेसुकै होस्, विपिन के भन्छ विपिन जोशी चाहिँ अब बाँचेको होस्, राम्रो होस्, घर आओस् होइन, चाहे जेसुकै भएको होस्, तर यो कुरा चाहिँ सत्य होस् होइन।
पिस भन्नलाई हतार नगरौँ न प्लिज। थाहा छ यो न्युजहरू आइरहेको छ, तर एउटा होप, एउटा आशा, सानो आशाको एउटा निभ अझै पनि छ क्या हामीभित्र, हामी सबैजनामा। अहिले नै स्पष्ट रूपमा कुनै कुरा नखोलिँदा चाहिँ यसरी हामीले सोसियल मिडियाभरि उहाँको फोटो राखेर रिप लेख्नु, I don't think so. उहाँको फ्यामिलीको लागि सोचौँ कि कति धेरै नराम्रो उहाँहरूलाई लाग्यो। अहिले उहाँहरूको सिचुएसन हामी इमेजिन पनि गर्न सक्दैनौँ कि हामीलाई त यति नराम्रो लागिरहेछ भने उहाँहरूलाई कति नराम्रो लागिरहेको होला क्या। अनि यस्तो चिज देख्दाखेरि चाहिँ उहाँहरूको कस्तो के हालत हुन्छ होला त्यो बुझौँ होइन। अहिले नै हामी हतार नगरौँ कि। न्युज अनुसार चाहिँ के भनेको छ भने उनी जीवित रहेको प्रमाण चाहिँ छैन भनेको छ नि त। उनी जीवित छैनन् भनेर क्लियरली भनेको त अझैसम्म पनि छैन नि त। के भएको छ के भएको छैन हामी अज्ञात छौँ कि अहिले। हामी अझै पनि प्रे गरिरहेछौँ, होप गरिरहेछौँ कि कुनै मिराकल भइदियोस् र उहाँ चाहिँ फेरि आफ्नो परिवारको माझ फर्केर आउनुहोस् होइन। प्लिज अहिले नै हतार नगरौँ, यो श्रद्धाञ्जली दिन, यो रिप लेख्न अहिले नै हतार नगरौँ। Please be positive and let's pray and let's still hope for the best, please.
Israeli सेनाले विपिन जोशीको अवस्थाबारे हमासको सुरुङभित्र खोज्न थालेको बताइएको छ। इजरायल र हमास बीच युद्ध विरामको सहमति भएसँगै बन्धकलाई रिहा गर्न थालिएको छ भने आज बेलुकीसम्म मृतकको शव हमासले बुझाउने तयारी गरेको छ। यसैबीच इजरायली सेनाले विपिन जोशी जीवित रहेको नरहेको बारे पुष्टि गर्नका लागि अहिले सुरुङभित्र खोज्न थालेको हो। विपिनको अवस्था थाहा भइसकेपछि सेनाले परिवारलाई खबर गर्ने बताएको छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिनलाई हमासले 2023 अक्टोबर 7 मा बन्धक बनाएको थियो।
Rest in peace Bipin Joshi अरे न्युज आएको हो र केटा हो, साँच्चीकैको हो र कि नभेटेको होला, अझै खोज तलास हुँदै होला नि त होइन र? त्यत्तिकै नलेखौँ यार केटा हो।
त्यही त, अब कन्फर्म नै भइसकेको हो भने त ठिकै हो कि, नत्र त्यतिकै नलेखौँ न।
अफिसियल न्युज हो अरे हो र? त्यही त होइन होला हौ। If official news हो भने चाहिँ रेस्ट इन पिस यार। एकदम नराम्रो घटना, यत्रो वर्ष यत्रो यति लगाएर दिदी, उसको दिदी बहिनी मम्मीहरूले यति खोज्दा, देशले मान्छेहरूले यति गर्दाखेरि पनि लास्टमा त्यस्तो न्युज आयो भने त एकदम नराम्रो न्युज हो यार केटा हो। सबजनाले च्याटमा एकचोटि rest in peace Bipin Joshi लेखिदिउँ यार। पढ्न गएको मान्छे अब त्यसरी अब त्यस्तो कति तडप्यो होला, कति के भयो होला त्यहाँ, अब त्यही भनिदिरहेछ, अब कति दुःख भयो होला, अब कसरी त्यो इमेजिन पनि गर्न नसकिने कुराहरू।
दाइ के कन्फर्मै भयो?
सबैजनाले च्याटमा प्लिज रेस्ट इन पिस लेखिदिनु होला। If confirm हो भने फेरि जिउँदो मान्छेलाई यसरी रेस्ट इन पिस लेख्न तिमीहरूले लगायो भने तिमीहरू जस्तो पापी कोही पनि हुँदैन।
पाप लाग्छ।
एकदमै दुखद खबर, विपिनको मृत्यु भएको पुष्टि। पहिलो चरणमा उनी सहित चारजनाको शव हस्तान्तरण गरिँदै अन्तत नेपाली युवक विपिन जोशीको गाजा स्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले सोमबार अपराह्न विपिन सहित चारजनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्। एकदमै दुखद खबर, विपिनको मृत्यु भएको पुष्टि। पहिलो चरणमा उनी सहित चारजनाको शव हस्तान्तरण गरिँदै अन्तत नेपाली युवक विपिन जोशीको गाजा स्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले सोमबार अपराह्न विपिन सहित चारजनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्। एकदमै दुखद खबर, विपिनको मृत्यु भएको पुष्टि। पहिलो चरणमा उनी सहित चारजनाको शव हस्तान्तरण गरिँदै अन्तत नेपाली युवक विपिन जोशीको गाजा स्थित हमास समूहको कब्जामै रहँदा ज्यान गएको पुष्टि भएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले सोमबार अपराह्न विपिन सहित चारजनाको शव हमासले फिर्ता गर्ने जानकारी दिएको पुष्टि गरेका छन्।
विपिन जोशी आज रिहाई हुने भनेको थियो, तर उहाँको चाहिँ ब्याड न्युज आउने भनेर सुनिएको थियो। त्यो चाहिँ त्यसमा चाहिँ ब्याड न्युज आएको छ गाइज। विपिन जोशी चाहिँ नो मोर, उनको चाहिँ निधन भइसकेको छ। उनलाई पक्रेको 6 महिना पछि चाहिँ उनको निधन भइसकेको कुराहरू अहिले इजरायली सरकारले उनको परिवार र सबै सम्पूर्ण आफ्नो फेसबुकमा पनि हालेको छ र इजरायलको आफ्नो मेन फेसबुकमा पनि हालेको छ। अनि त्यसपछि चाहिँ इजरायल सरकारले चाहिँ उनको सपरिवारलाई कल गरेर उनी चाहिँ जीवित छैनन् भनेर भनिसकेको कुरा छ। अनि यस्तो घटना होला सोचेको पनि थिएन। बहिनीको आश, उनी अमेरिका गइन्, इजरायल कहाँ गइन्, उनी जहाँ पनि गइन् होइन, तर बहिनीले आफ्नो कुनै कसर पनि बाँकी राखेको थिएन, आमाले पनि कुनै कसर बाँकी राखेकी थिएनन्। तर उनको आज त्यो आशा निराशामा परिणत भयो। एकदमै दुखद खबर छ। म लगायत हामी सबै नेपालीहरूको लागि नै यो दुखद खबर हो। एकदमै मान्छेहरूले चारैतिर त्यस्तो हाल्दाखेरि उसको घर परिवारलाई कस्तो त्यो न्युज आउला भनेर उनीहरूले सोचेको पनि थिएन। जे होस् जीवितै छ भन्ने थियो, तर विपिन जोशी चाहिँ जीवित नरहेको पुष्टि भइसकेको छ र घर परिवारलाई चाहिँ आफ्नो यो दुःखद घडीमा आफूलाई सम्हाल्न हुन म मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्दछु। यस्तो दुःखद घडीमा उनको सपरिवारलाई चाहिँ सहन शक्ति दिउन् र एकदमै यस्तो न्युजहरू म अपलोड गर्ला सोचेको पनि थिएन। जियोस् जीवित आएपछि अब आउँछ है, जियोस् आउँछ है भनेर म टक्क राम्रो भिडियो बनाउला भनेर मजाले बसेको मान्छे यस्तो दुःखद भिडियोहरू बनाउनु पर्यो। एकदमै दुःख लागेको छ। सबै मिडियाहरूले, एनइबी मिडियाहरूले, रुटिना बन्दले, सबै मिडियाहरूले अहिले छ्यापछ्याप्ती अपलोड गरिरहेको छ। कस्तो नराम्रो लागिरहेको छ। बहिनी र आमाको मनमा के बितिरह होला, घर परिवारकोमा के बितिरह होला, म कुनै एक्सप्लेन पनि गर्न सक्दिनँ। हामी नेपालीहरू सबले प्रे गरेका थियौँ पशुपतिनाथलाई, बट त्यो हुन सकेन। उनी 6 महिना उहाँ बन्धक भएको 6 महिना पछि चाहिँ उनको मृत्यु भइसकेको छ भन्ने कुरा अहिले इजरायली सरकारले बताएको छ र घर परिवार सबैजनालाई चाहिँ यो दुःखद घडीमा सहने शक्ति देऊन्। बी स्ट्रङ बहिनी, मम्मी, एभ्री सबै परिवार है त।
In peace Bipin Joshi. हजुरहरूले सबैले हेर्न सक्नुहुन्छ यहाँ के छ पनि है। त्यसपछि म के भन्न सक्छु, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकदम नै हाम्रो नेपाल सरकार एकदमै थर्ड क्लासको सरकार भयो क्या, थर्ड क्लासको सरकार भयो हाम्रो देश नेपालको सरकार। हामी जतिजना विदेशमा छौँ नि हैन, हाम्रो सरकारले हामीलाई केही सहयोग गर्दो रहेछ त, केही हेल्प गर्दो रहेछ हाम्रो सरकारले? केही गर्यो? हेर्नुहोस् त, बिपिन जोशीको लागि के गर्यो हाम्रो सरकारले? के गर्न सक्यो? के गर्यो? हाम्रो सरकारले लाज शरम मान्नै पर्छ। हाम्रो सरकारले अब चुरा लगाउँदै हिँड्ने हुन्छ, छन् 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 चुरा लगाए हुन्छ। हाम्रो नेपाल सरकारले चुरा लगाउँदै चुरा बजाउँदै हिँड्ने हुन्छ। हाम्रो सरकार काम नलाग्ने सरकार हो, काम नलाग्ने। यी यसले नै पुष्टि गर्छ। अनि अर्को कुरा चाहिँ प्रिन्सेस प्रीति भन्ने यो ढोङ्गी मातालाई कसैले नेपालमा please take legal action against her. किन भन्दाखेरि चाहिँ उहाँले thank you Hamas भनेर बिपिन जोशीको यस्तो हुन्छ नि, यति उहाँमा यो प्रिन्सेस प्रीति ढोङ्गी मातामा यति नेगेटिभ एनर्जी रहेछ भन्ने कुरा आज त 100% प्रुफ नै भयो क्या।
बिपिन जोशी ब्रदरको चाहिँ आजको न्युज हेरेर होइन मैले चाहिँ यति चाहिँ पक्का भयो कि होइन राम्रो मान्छे होइन राम्रो कुराहरूको चाहिँ कहिले पनि सम्मान हुँदैन हुन्छ नि, कहिले पनि राम्रो कुराहरूले चाहिँ न्याय पाउँदैन क्या होइन। बिपिन ब्रदरले पनि त्यो साथीहरू बिच जुन चाहिँ विस्फोटक आएको थियो त्यो नफ्यालिकन हुन्छ नि, आफ्नो ज्यानमा नखेलेर हुन्छ नि, त्यो आफ्नो ज्यान चाहिँ बचाउन खोजेर सुरुमा भागेको भए बाँच्नुहुन्थ्यो होला, आज यो दिन आउँदैन थियो होला होइन। तर उहाँले चाहिँ आफ्नो साथीहरूको ज्यान बचाउनको लागि चाहिँ आफ्नो ज्यान खतरामा पार्नुभयो, त्यहीको परिमाण चाहिँ आज निस्किएको छ होइन। अब तिहार आउँदै थियो होइन, उसको बहिनीले उसको मम्मीले कति सङ्घर्ष गर्नुभएको थियो, उसले पनि टिका लाउँथ्यो होला, आफ्नो बहिनी खुसी थियो होला, अब चाहिँ मेरो दाइ आउनुहुन्छ होइन, अब चाहिँ आउन हुने भयो, यत्रो दुःखपछि चाहिँ होइन हाम्रो घरमा नि खुसी आउनु हो भनेर चाहिँ त्यो बहिनीले त्यो आमाले हुन्छ नि, नेपाली अडियन्सहरूले हुन्छ नि, विदेशी अडियन्सहरूले जसले चाहिँ बिपिन जोशीको लागि प्रे गर्नुभएको थियो उहाँहरू कति धेरै खुसी हुनुभएको थियो, हामी कति धेरै खुसी भएको थियौँ होइन। तर त्यो खुसी चाहिँ आज एकदम टुटेको छ। यहाँ पछि कसम म भन्न सक्छु कि होइन, यो राम्रो मान्छेलाई चाहिँ होइन हुन्छ नि नेपालमा मात्र होइन जुनसुकै ठाउँमा पनि राम्रो मान्छेलाई चाहिँ कहिले न्याय नदिने, कहिले न्याय नमिल्ने हुन्छ नि। अब भन्छन् होइन, अब राम्रो मान्छे भएपछि राम्रो काम गरेपछि कुनै न कुनै दिन न्याय मिल्छ, कुनै न कुनै दिन राम्रो हुन्छ भन्दै, तर त्यो चाहिँ एकदम गलत रहेछ क्या।
बिपिन जोशी दाईको बारेमा अहिले जति पनि न्युजहरू फैलिरहेको छ, मलाई किन किनकि मनभित्र एउटा शङ्का उपशङ्का जस्तो कि केही चिज चाहिँ छ जस्तो चाहिँ मनमा एकदम लागिरहेको छ। यो कुरो भन्न मिल्छ मिल्दैन सामाजिक सञ्जालमा मलाई त्यो पनि थाहा छैन, तर मेरो मनबाट नै यो भित्री कुरा चाहिँ केही न केही चाहिँ छ है, कूटनीतिक हिसाबले केही न केही राजनीतिमा के के गरेको हो कि हाम्रो नेपालप्रति जस्तो चाहिँ मनमा एकदम लागिरहेको छ। किन किन होइन, अस्तिसम्म चाहिँ अब बिपिन जोशीको बारेमा चाहिँ अब जे होस् अब लिस्टमा थिएन भने होइन, अनि हिजो आएर फेरि होइन उहाँ पनि जीवित हुनुहुन्छ भनेर लिस्टमा राखियो भने फेरि आज रिलिज हुने दिनमा आएर फेरि पनि जीवित हुनुहुन्न भनेर फेरि पनि त्यसरी न्युजहरू फैलाइरहेको, अब आधिकारिक न्युज भनेरै अब त्यो हुन्छ नि इजरायलबाट नै त्यसरी उस गरिरहेको देख्दाखेरि पनि होइन, अनि मृतकको लिस्टमा पनि अब नरहेको जस्तो टाइपले कि अब जे होस् अब जिउँदोको पनि फर्काइएन, मृतकमा पनि थाहा छैन, अननोन जस्तो टाइपले चाहिँ अहिले न्युजहरू राखिरहेको छ। यो कुरामा चाहिँ मलाई किन किन मनभित्रैबाट यसमा चाहिँ प्लान र गेमिङ जस्तो चाहिँ अमेरिकाले त खेलिरहेको छैन, किनभने हाम्रो अहिलेको नेपालको राजनीतिक उथल पथलमा पनि धेरै हात भनेको अमेरिका र इन्डिया चाइनाहरूले एकदम गरिरहेछ नि त। यही कुरामा चाहिँ अब चाहे अब विपिन जोशी रिहाई गरेर पनि उनीहरूले अब बाहिर फ्ल्यास नगरिएको हो कि अब न के गरिएको हो होइन, मलाई कस्तो मन मनायो कि अब एक दुई दिनभित्रमा फेरि यिनीहरूले फेरि होइन हाम्रो हुन्छ नि नेपालको अब सुशीला कार्की हुनुहुन्छ नि त अहिलेको प्रधानमन्त्री, अब सुशीला कार्कीले चाहिँ ल्याएको जस्तो टाइपले अब हाम्रो देशसँगै सम्झौता गरेर कुनै चिजमा चाहिँ कुनै कुराहरूमा कुनै लेटरहरूमा चाहिँ अब हस्ताक्षर गराएर मात्रै विपिन जोशी फर्काइने हो कि, किनभने देशसँगै सम्झौता गराएर हाम्रै देशको बारेमा के गरेर मात्रै यिनीहरूले छोड्ने हो कि जस्तो मनमा लागिरहेको छ। किन किन दाइ चाहिँ अब बितिसकेको हो जस्तो चाहिँ लाग्दैन मलाई अहिले पनि होइन, उहाँ चाहिँ जीवित नै हुनुहुन्छ भन्ने जस्तो चाहिँ मनैबाट एकदम आइरहेको छ क्या फिलिङ्स। त्यस्तो हुन्छ नि डेथै भइसक्यो भन्नेवाला त्यस्तो चाहिँ छैन, किनभने हामी एकदम अझै पनि आशावादी छौँ। उहाँको आफ्नै हुनुहुन्छ नि त काका होला सायद होइन, के भन्छ विपिन जोशीको चाहिँ उहाँ आफैले पनि बोलिराख्नु भएको छ, को एकजनाले बोलिराख्नु भएको छ नि त जीवितै हुनुहुन्छ, मेरो चाहिँ अब त्यस्तो टाइपले भनिराख्नु भएको छ होइन।
इजरायली सेनाले दिएको साँच्चीकै न्युज चाहिँ आधिकारिक हो कि होइन यार? मलाई त लास्ट टेन्सन भयो यार। म जस्तो झन् विपिन जोशी के अरे फिर्ता आउँछ भनेर खुसी भएर नाचेर बसेको यार, आज चाहिँ के अरे विपिन जोशी फ्री हुने दिन हो भनेर कस्तो खुसी भएर अब चाहिँ विपिन जोशीलाई देख्न पाइयो, सकुशल बहिनीले तिहारमा टिका लाउन पाइन् भनेर कस्तो मनैदेखि कस्तो खुसी भएको थियो यार। भगवान्ले यार यो कुरा झुटो बनाइदिए हुन्थ्यो नि जस्तो लागिरहेछ क्या। यो भगवान् यार यत्रो प्रे गरेको, हामी यत्रो नेपालीहरूले यस्तो प्रे गऱ्यौँ होइन, यति धेरै के अरे बहिनी आमाले त्यही आँसु बगाइन् अर्कोको देशमा गएर रोइ कराई गरेर है। के भन्ने यार, कस्तो बोल्नै आएन क्या, के बोल्ने है। अब झुटो होस् जस्तो लाग्यो क्या, झुटो होस्, भेटियोस्, जीवित भेटियोस्, सकुशल फिर्ता आओस् भन्ने लागेको छ होइन। अझै पनि मलाई त विश्वासै लागेको छैन है। म त हिजोसम्म इजरायलले नै समाचार निकालेको थियो, विपिन जोशी पनि फ्री हुँदैछ, ऊ के अरे जीवित छ भनेर भनेको थियो। आज फेरि के अरे जीवित भेटिएन भनेर चाहिँ कस्तो न्युजहरू आइरहेको छ। यो फेक होस् भगवान्। अब के भन्ने, प्रे गरिरहेको छु यार म त, त्यो यार टेन्सन भयो यार मलाई यार, के गर्ने भन न साथीहरू। यो साँच्चीकै हो न्युज सत्य हो कि फेक हो कि के अरे असत्य हो कि के हो, कसैलाई थाहा छ भने, आधिकारिक कुराहरू थाहा छ भने भनिदेऊ न प्लिज कमेन्ट गरेर यार। टेन्सन भयो यार, म त रुन मन लाग्यो यार अब त। छ्या, जीवित छैन भनेर भन्ने यार लास्टमा यार कस्तो खुसी भएर बसिरहेको। आज सेलिब्रेसन मनाउने, आज कति रमाइलो, आज हामीलाई दसैँ आएको छ, विपिन जोशी पनि फ्री हुँदैछ, त्यत्रो 2 वर्ष पछाडि आउँदैछ घर भनेर हामी कति प्रे गरेर बसिरहेको थियौँ क्या। एटलिस्ट हिजो रातदेखि सुतेको पनि छैन क्या यो कुराले गर्दाखेरि राम्रोसँग।
जीवितै छन् विपिन जोशी। 22 जना जीवित हुन सक्ने व्यक्तिहरूको नयाँ अपडेटेड लिस्ट सार्वजनिक गरिएको छ र त्यो लिस्टमा हाम्रो विपिन जोशी पनि छन्। सीएनएनले 20 जना जीवित हुन सक्ने व्यक्तिहरूको नाम योभन्दा अगाडि छापेको थियो र त्यो लिस्टमा हाम्रो विपिन जोशी थिएनन् र उनको स्ट्याटस मिसिङ भनेर लेखिएको थियो। र आज Washington Times, the Israel Times र अन्य इन्टरनेसनल मिडिया अनुसार ती मिसिङ भएका दुईजनालाई थपेर 22 जनाको नाम सार्वजनिक गरिएको छ र त्यो लिस्टमा हाम्रो विपिन जोशी पनि छन्। र सम्भवतः विपिन जोशी सहित सबै हमासका बन्धकहरू अब आउने सोमबारसम्ममा रिलिज हुनेछन्। यो एकदम खुसीको खबर हो र आशा गरौँ विपिन जोशी सही सलामत रिलिज हुनेछन् र फर्केर आफ्नो देश आउनेछन्।
If official news हो भने चाहिँ रेस्ट इन पिस यार, एकदम नराम्रो घटना। यत्रो वर्ष यत्रो यति लगाएर दिदी, उसको दिदी बहिनी मम्मीहरूले यति खोज्दा, देशले मान्छेहरूले यति गर्दाखेरि पनि लास्टमा त्यस्तो न्युज आयो भने त एकदम नराम्रो न्युज हो यार केटा हो। सबजनाले च्याटमा एकचोटि रेस्ट इन पिस विपिन जोशी लेखिदिउँ यार। पढ्न गएको मान्छे अब त्यसरी अब त्यस्तो कति तडप्यो होला, कति के भयो होला, त्यहाँ अब त्यही भनिरहेछ, अब कति दुःख भयो होला, अब कसरी त्यो इमेजिन पनि गर्न नसकिने कुराहरू।
दाइ के कन्फर्मै भयो?
सबैजनाले च्याटमा प्लिज रेस्ट इन पिस लेखिदिनु होला। If confirm हो भने फेरि जिउँदो मान्छेलाई यसरी यहाँ रेस्ट इन पिस लेख्न तिमीहरूले लगायो भने नि म्यादर चुतहरू, तिमीहरू जस्तो पापी कोही पनि हुँदैन।
पाप लाग्छ।
नो फियरले भेटिसक्यो यहाँ।
विपिन जोशी हामी माझ रहनु भएन। जसरी इजरायल सरकारले भन्यो उहाँको नाम लिस्टमा छैन र उहाँ बितिसक्नु भएको छ भनेर खबर दिएको छ। हामी सम्पूर्ण नेपाली अहिले एकदमै शोकको माहौलमा छौँ। हामीले आश गरेको मान्छे हामीले फर्किँदै हुन्थ्यो, परिवारप्रति हामीले देखाएको मायाको कारणले उहाँ आइदिए हुन्थ्यो। यति लडाइँ गऱ्यौँ, यति सङ्घर्ष गऱ्यौँ, उहाँको त्यो मुठी सास बचाउनको लागि, उहाँको जिउँदो एउटा शरीर नेपाल फर्काउनको लागि हरेक नेपालीले रातो दिन प्रार्थना गरिरहेका थिए। सकेको बल सबैले लगाइरहेका थिए। सरकारले हुन्छ, इजरायलको सरकारले हुन्छ, जहाँ जहाँ गएर उहाँहरू घटघटाउनु भयो, उहाँहरू सधैँ एउटा मात्र चिज भन्नुभयो, विपिनलाई नेपाल फर्काइदेऊ। तर अब त्यो चिज रोकिएको छ, समाप्त भएको छ। हामी अहिले नेपाली सबै शोकको मोडमा छौँ, शोकमा बसिरहेका छौँ। एउटा आशा थियो उहाँ फर्किने, उहाँ नेपाल आउने, आफ्नो परिवारसँग बस्ने, नेपाललाई फेरि खुसी दिने एउटा आश थियो। हामीले फेरि त्यो आशाको किरण निभाएका छौँ, निभेको छ। एकदमै दुःख लागेको छ, एकदमै दुःखको घडीमा हामी छौँ। हामी केवल यति मात्र भन्न सक्छौँ, अब उहाँको शोक स्तब्ध परिवारप्रति भगवानले कृपा गरून्, भगवानले उहाँहरूलाई अब त्यो समाचारबाट अगाडि बढ्न सक्ने एउटा शक्ति प्रदान गरिदिउँ मात्र भन्न सक्छौँ। तपाईँ हाम्रो मनमा हुनुहुन्छ विपिन जोशी, सधैँ हामीले सम्झिरहने एक अमर पात्रको रूपमा विपिन जोशी पनि हुनुहुन्छ। Rest in peace beautiful soul, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, भगवान्ले सधैँ रक्षा गरून्, भगवान्कै शरणमा हुनुहुन्छ होला। यसरी बन्धक बनाएर कति पीडा दियो होला, कति खान दिएन, कति के गर्यो, अब त्यो पीडातिर जान चाहन्न, तर जसरी पनि जहाँ हुनुहुन्छ रेस्ट इन पिस, भगवान्ले कृपा गरून्, भगवान्ले रक्षा गरून्। र आमा बुवाप्रति, बहिनी दिदीहरूप्रति यति मात्र भन्न चाहन्छु कि भगवान्ले एकदमै शक्ति दिउन् हजुरहरूलाई यो बाटो अगाडि बढ्नको लागि। Rest in peace.
Bipin Joshi यो संसारमा जीवित नरहेको भन्ने समाचारहरू भटाभट बाहिरिरहेका छन्। सायद यो खबर साँचो नहुन पनि सक्छ। विपिन जोशी अझै जीवितै छन् भन्ने हामीले आशा मारेका छैनौँ। इजरायलका ती सडकमा, ती गल्लीमा आफ्नो भविष्य खोज्दै गरेका विपिन जोशी एक्कासी इजरायलमा लडाइँ हुन्छ, त्यो लडाइँमा बेपत्ता हुन्छन्, धेरै साथीहरूले ज्यान गुमाउँछन्, धेरै साथीहरू नेपाल फर्किन्छन्, तर विपिन जोशीको 2 वर्षदेखि अत्तो पत्तो छैन। गाजामा हमासले बन्दी गरिएर राखिएको छ, हमासले बन्द गरेर राखेको छ भन्ने कुरा बाहिर आयो र आज हमासले 20 जना बन्दीहरूलाई छाडेको छ र त्यहाँ खुसी मनाइरहेका छन् इजरायलमा। तर विपिन जोशी भने छुटेका छैनन्। विपिन जोशी नरहेको भन्ने कुरा आएको छ र दुखी तुल्याएको छ, हामीलाई दुखी बनाएको छ। अझै विपिन जोशीलाई खोज्न गएका मम्मी र बहिनीलाई के कस्तो भएको होला, उहाँहरूलाई एकदमै सहने शक्ति प्रदान गरून् र मम्मीको बहिनीको त्यो आश र हामी नेपालीको आश निराशामा परिणत नहोस्। हामीले अझै आशा मारेका छैनौँ, हामीसँग त्यो आशा मरेको छैन। भगवान पशुपतिनाथसँग हाम्रो आस्था अझै कम भएको छैन। सायद विपिन जोशी अझै जीवितै हुनुहुन्छ र विपिन जोशी छिट्टै हमासको बन्दीबाट छुट्नेछन् भन्ने आशा छ। आशा राखौँ हामी नेपालीले, अहिले नै धेरै निराश नहौँ।
इजरायली डिफेन्स फोर्सले विपिन जोशी चाहिँ नरहेको औपचारिक घोषणा गरेको रहेछ। उहाँको फ्यामिलीहरूलाई चाहिँ यो कुरा भनेको रहेछ, हिज नो मोर भनेर। सबैजनाको एकदमै ठुलो आशा थियो कि यो तिहारमा चाहिँ विपिन जोशीको सेफ रिलिज हुन्छ, आफ्नो घर रिटर्न हुनुहुन्छ, आमालाई र मम्मीलाई भेट हुन्छ भनेर सबैजना नेपालीहरूले एकदमै धेरै प्रे पनि गरेको हो। एकदमै धेरै न्युजहरू हेरेर वेट गरेको पनि हो। न्युज अपडेटहरू के आइरहेछ भनेर सधैँ न्युजहरू हेरिराखिन्थ्यो। म पनि पर्सनली सधैँ नै प्रायः जस्तो न्युजहरू आउँदाखेरि अपडेटहरू हेरिराख्थेँ, बहिनीको प्रोफाइल खोलेर पनि हेर्थेँ। अनि यो न्युज सुन्दा चाहिँ एकदमै धेरै नराम्रो लाग्यो। एकैछिन 10 मिनट अगाडि मात्रै मैले न्युज हालेको, भिडियो हालेको थिएँ। अबको 2-4 घन्टामा चाहिँ उहाँ रिलिज हुनुहुन्छ होला, अरूहरूको भिडियो पनि रिलिज भएको आएको छ भनेर। अनि मेरो कमेन्ट सेक्सनमा पनि हिज नो मोर भनेर कति धेरै कमेन्टहरू गर्नुभयो। अनि के रहेछ त कुरा भनेर खोलेर हेर्दाखेरि न्युजहरूमा चाहिँ पुरै दिइसकेको रहेछ हिज नो मोर भनेर। उहाँको बहिनीले, मम्मीले, फ्यामिलीले एकदमै धेरै स्ट्रगल गर्नुभएको थियो सेफ रिलिजको लागि। इजरायल गएर, अमेरिका गएर कति धेरै टाइम अगाडिदेखि नै आवाज उठाइराख्नु भएको थियो आफ्नो दाईको सेफ रिलिजको लागि। अनि हामीले पनि एकदमै धेरै होप गरेको थियौँ, यस्तो अपडेट आउँछ, यस्तो न्युज आउँछ होला भनेर सोचेकै थिएन। आज चाहिँ सेफ रिलिज हुन्छ होला नै भनेर एकदमै धेरै होप गरेर बसेको थियौँ।
एकदमै दुखद खबर, मनै भारी हुने खबर आएको छ। विपिन जोशी नेपालको युवा जो चाहिँ भनेको इजरायलमा हमासले बन्धक बनाएर राखेको थियो र एकदमै हिजोसम्म सबैजना नेपालीहरू हामी खुसी भएको थियौँ क्या, किनकि आज भनेको विपिन जोशी रिहाई हुने भनेर जुन विभिन्न न्युजहरू आइरहेको थियो। तर आज भर्खरै भनेको हमासले इजरायललाई के भनेको छ भन्दाखेरि विपिन जोशी सहित 4 जनाको शव आज इजरायललाई बुझाइदिने, विपिन जोशी जीवित नभएको भनेर आधिकारिक पुष्टि गरिसके पछाडि विपिन जोशी फर्किने जुन आश थियो यिनीहरू सकिएको छ र 20 जनालाई जो जीवितै हमासले राखेको थियो उनीहरूलाई आज छोडिसकेको छ भने 4 जना विपिन जोशी सहितको शव हमासले इजरायललाई हस्तान्तरण गर्ने आज भनेर न्युज आएको छ, जुन चाहिँ एकदमै दुखद खबर। यत्रो लामो समयदेखि जो विपिन जोशी बन्धक छन्, अझै जीवित छन्, फर्कन्छन् भनेर हामी सबैजनाले जुन आश गरेको थियौँ त्यो आश भनेको आजदेखि सकिएको छ। विपिन जोशीको शवलाई हमासले चाँडै नै इजरायल समक्ष बुझाउने भन्ने खबर आएको छ, जुन चाहिँ एकदमै दुखद, मनै भारी भएको छ।
विपिन जोशी अब तपाईँ हामी बीच रहनु भएन गाइस हैन। तपाईँ हाम्रो आशा निराशामा परिणत भइसक्यो हैन। विश्वास पनि कसरी नगर्नु, सबैतिरबाट पुष्टि भइसक्यो। अब त सब पनि हस्तान्तरण गर्ने अवस्था आइसक्यो हैन। हामीहरूलाई त यस्तो गाह्रो भएको छ, त्यो आमा बुवा बहिनीहरूलाई कस्तो भएको होला। आज त पृथ्वी पनि रोएको छ कि अमेरिकामा यस्तो पानी परिरहेको छ गाइस हैन। यस्तो दुःख लागेको छ हैन, एउटा पढ्न एउटा अध्ययन गर्नको लागि भनेर हैन नेपालबाट विदेशमा पुगेको एउटा नेपाल आमाको छोराले हैन त्यसरी अकालमा ज्यान गुमाउनु पर्यो। एकदम दुःख लागेको छ। हिजो अस्ति आएका समाचारहरूले अब विपिन जोशी भाइ रिलिज हुने भनेर कति खुसी लागेको थियो, हामी सबैजना कति खुसी भएका थियौँ हैन। भाइ सकुशल रूपमा जीवित भएर नेपाल आउनु होला भनेर कत्रो आशा गरेको थियो हैन। हामी सबैजनाको आशा निराशामा परिणत भइसक्यो गाइस हैन। अब हवाई आक्रमणमा मृत्यु भएको भनेर अहिले भनेको छ हैन। आमा मलाई यस्तो भएको थियो भन्ने छोरा त अब छैन हैन। अब उनीहरूले के गरेर कसरी कुन आक्रमणमा विपिन भाइको मृत्यु भयो अब जे भन्दै पनि भयो हैन। किनभने त्यो भिडियोमा हैन लाइभ बोल्दै गरेको विपिन जोशी त्यतिखेर हैन ठिकठाक देखिनुहुन्छ, त्यसपछि चाहिँ हैन मृत्यु भयो हैन। के गरे भगवानले जानुन् हैन। यस्तो दुःख लागेको छ गाइज हैन, एकदमै मन दुखेको छ, एकदमै विश्वास गर्न पनि एकदमै गाह्रो भएको छ गाइज हैन। अझै पनि कतैबाट केही चमत्कार हुन्छ कि भनेर आश लाग्ने, तर अब सब हस्तान्तरण गर्ने अवस्था आइसक्यो गाइज। धेरै दुःखको खबर सुनाउनु पर्यो है।
बरु म झुटो हुन तयार छु क्या, उहाँ बाँचिस्यो भने त हामीलाई एकदमै खुसी हुन्छ। तर मैले यत्तिकै चाहिँ बोलेको होइन। मैले बोल्नुको रिजन चाहिँ यो अडियो सुनिस्यो।
नभएको जानकारी चाहिँ गराएँ।
अनि सर यो
यो अडियो सुनेर अनि प्लस मैले बिबिसी न्युज हेरेर, इजरायलहरूले गरेको पोस्टहरू हेरेर होइन, कति इन्टरनेसनल मिडियाहरूले गरेको पोस्ट हेरेर मैले त्यो भिडियो बनाएको हो। So sorry, is no more guys. सुनिस्यो यो अडियो प्लिज।
विपिन जानकारी नभएको चाहिँ सूचना चाहिँ कसले दिएको सर?
इजरायली डिफेन्स फोर्स, इजरायली सेनाले, आइडिएफले मलाई मात्र होइन, उसको परिवारलाई, उसको बहिनीलाई, उसको दाजुलाई, मलाई राखेर अनि प्रधानमन्त्री कार्यालयको अफिसरलाई राखेर जानकारी दिएको
अब विपिन रहेन भन्दाखेरि हामीले भयो है सर?
भयो। इजरायलीले पनि भने नोभेम्बर 2023 सम्म उसको जीवित भएको हामीसँग प्रमाण छ।
आज बिहान हो सर?
त्यसपछि ऊ के भयो, उसलाई यातना दिएर मार्यो अथवा कुनै अन्य कारणले मर्यो, त्यो सम्बन्धमा केही पनि हामीले जानकारी दिएको छैन। हामी त्यो अनि लास उपलब्ध हुन्छ कि हुँदैन त्यो पनि अब अहिले हामी भन्न सक्दैनौँ। भरे 3-4 घन्टापछि जीवितहरूलाई दिने, त्यसपछि बेलुकातिर लास उपलब्ध लास दिने भनेका छन्।
हाम्रो उहाँ शबनम दिदीलाई चाहिँ सबतिरको न्युजहरू थाहा भएको हुन्छ, सबतिरको इन्टरनेसनल नेसनल सब न्युजहरू थाहा भइरहेको हुन्छ। उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ र उहाँले चाहिँ विपिन जोशीको बारेमा हिजो अस्तिदेखि नै back to back back to back न्युजहरू हालिराख्नु भएको थियो र आज पनि बिहानदेखि नै उहाँले भिडियोजहरू न्युजहरू अपडेट गरिराख्नु भएको थियो। तर उहाँले पनि विगत एक घन्टादेखि अहिले केही पनि भिडियोजहरू पोस्ट गर्नुभएको छैन। उहाँको सेकेन्ड लास्ट भिडियो के पोस्ट गर्नुभएको थियो भने 20 जना चाहिँ नेसनल होस्टेजहरू हो, इजरायली होस्टेजहरू हो जो चाहिँ रिलिज भइसक्यो र त्यसमध्येमा 2 जना, 22 मध्येमा 2 जना चाहिँ इन्टरनेसनल होस्टेजहरू हुन्, जुनमा चाहिँ हामीले होप गर्न सक्छौँ एकजना चाहिँ हाम्रो दाई विपिन जोशी हुनुहुन्छ र अर्को चाहिँ कुनै अरू देशको नागरिक हुनुहुन्छ भनेर। अहिले चाहिँ कतैबाट केही पनि खबर आएको छैन विपिन जोशीको बारेमा। बिबिसीले लाइभ स्ट्रिम गर्दाखेरि पनि केही पनि आएको छैन है।
हार्दिक श्रद्धाञ्जली विपिन जोशी, तिम्रो स्वर्गमा बास होस्। र विपिन जोशीको चाहिँ मृत्यु भइसकेको छ, उनको लास भेट्ने नै ठुलो कुरो हो, उनको मृत्यु भइसकेको छ। यही कुरा अर्जुन छेत्रीले भनेको थियो के, अर्जुन छेत्री ज्योतिषले। माथि भिडियो पुरा हेर्नुहोस्।
शरीर त खासै जीवित त देखाएन, तर शरीर पनि भेटियो, त लास पनि सकुशल तपाईँको फिर्ता भयो भने त्यो ठुलो कुरा हुन्छ। सबै कुराहरू तपाईँको अध्ययन गर्दा तपाईँको के देखियो भने उहाँको चाहिँ जीवित नरहेको देखियो, आयु दृष्टि नभएको देखियो।
लाज लाग्दैन, लाज लाग्दैन अन्धविश्वास छर्किन, अन्धविश्वास फैलाउन, आलो घाउमा नुन छर्कन लाज लाग्दैन? एउटा आमाले एउटा छोरालाई गुमाउँदा कति पीडा हुन्छ, एउटा बहिनीले दाईलाई गुमाउँदा कति पीडा हुन्छ, त्यही पीडामा नुन छर्कन लाज लाग्दैन? गुड न्युज आएको छ, विपिन जोशी चाहिँ सकुशल छन् र नेपाल चाँडै फर्किँदैछन्। युएसए को प्रधानमन्त्री डोनाल्ड ट्रम्प चाहिँ इजरायल जाँदै हुनुहुन्छ विपिन जोशीको रिहाको लागि। सो यो अन्धविश्वास र यो नभएको कुरा फैलाउने मान्छेहरूलाई चाहिँ एकदमै कडा सजाय होस् र यो अर्जुन छेत्री छ नि, यसलाई चाहिँ खोजेर कारबाही होस् र यसले पढेको यो जुन प्रमाणपत्र छ ज्योतिषशास्त्रको, यो चाहिँ रद्द गर्न चाहिँ म आग्रह गर्छु सबैजना।